काठमाडौँ उपत्यका लगायत देशैभर करिब 2 हप्तादेखि लागेको तुवालो अझै कायम रहेको छ। यसबाट वायु प्रदूषण पनि थप बढ्दै गएको छ। जल तथा मौसम विज्ञान विभागले बिहिबारदेखि भने मौसमी गतिविधि बढ्ने जनाएको छ। विभागको मौसम पूर्वानुमान महाशाखाले बिहिबारदेखि देशका केही ठाउँमा क्षणिक वर्षाको सम्भावना पनि देखिएकाले हालको प्रदूषणको अवस्थामा क्रमिक रूपमा सुधार हुने सम्भावना रहेको जनाएको छ। नेपालको उपल्लो वायुमण्डलमा उच्च चापीय मौसम प्रणाली स्थिर रही पश्चिमी न्यून चापीय प्रणाली सक्रिय हुन नसकेको तथा वायुमण्डलको तल्लो तहमा न्यून चापीय गतिविधि बढ्न नसकेको कारणले पर्याप्त वर्षा हुन नसकी प्रदूषण वायुमण्डलको तल्लो तहमै सञ्चित रहँदा केही दिनदेखि देशका धेरै भूभागमा तुवालो देखिएको मौसमविद बिनु महर्जनले जानकारी दिनुभयो।
पानी नपरेपछि पल्युसन क्लियर हुन पाउँदैन। विगत 2-3 दिनदेखि चाहिँ त्यस्तो कुनै प्रणाली पनि छैन जुनले हावाको वेगहरू बढाएर यो अलिकति लिफ्टिङ गर्ने काम पनि गरेको छैन। पानी परिसकेपछि चाहिँ तुवालो पल्युसन छ त्यो केही हदसम्म सफा हुन्छ कि भन्ने सम्भावना चाहिँ रहेको छ। मजाले घाम लाग्नको लागि चाहिँ सिस्टमको इम्प्याक्ट चाहिँ अझै रहन्छ कि पानी पर्दै गयो भने पल्युसन थोरै केही चाहिँ कम हुन्छ, सफा हुँदै जान्छ।
तुवालोका कारण वायु प्रदूषित हुँदा मानव स्वास्थ्यमा सामान्यदेखि गम्भीर स्वास्थ्य समस्या देखिन सक्ने जनस्वास्थ्यविदहरूले बताउनु भएको छ। वायु प्रदूषणका कारण मानव स्वास्थ्यमा अल्पकालीन र दीर्घकालीन स्वास्थ्य समस्या हुन सक्ने जनस्वास्थ्यविद डाक्टर बाबुराम मरासिनी बताउनुहुन्छ।
धेरै गम्भीर खालको मानव स्वास्थ्य समस्याहरू उत्पन्न हुन सक्छ। आँखा रातो हुने, आँखा चिलाउने, आँखाबाट पानी बगिराख्ने, साथसाथै नाकबाट पानी बग्ने, हाच्छिउँ आउने, सुक्खा खोकी लाग्ने, यस्तो समस्याहरू चाहिँ अल्पकालीन समस्याको रूपमा हामीले लिन सक्छौँ भने दीर्घकालीन समस्याको रूपमा दीर्घकालीन फोक्सोको क्यान्सर हुने, पटक पटक निमोनिया हुने, मुटुको रोग लाग्ने, आधा शरीर नचल्ने, स्ट्रोक पनि हुने गर्छ। मानिसहरूको स्मरण शक्ति घट्दै जाने, साना बच्चाहरू शारीरिक मानसिक विकासमा अवरोध हुने, मोतीबिन्दु निस्किने जस्ता धेरै समस्याहरू निस्किन सक्ने सम्भावनाहरू देखिन्छ।
प्रदूषणका कारण स्वास्थ्यमा पर्न सक्ने असरबाट बच्न आवश्यक सुरक्षाका उपाय अपनाउन पनि जनस्वास्थ्यविदको सुझाव रहेको छ। जनस्वास्थ्यविद डाक्टर मरासिनी।
बाहिरभन्दा घरभित्र अलिक चाहिँ कम पोल्युसन हुन्छ भन्ने एउटा मान्यता हो। अब घरमा बस्नु लागि त्यसको वातावरण त सरकारले बनाउनु पर्छ। स्कुल चाहिँ 3 दिन मात्रै चलाउने हो कि 6 दिनको सट्टा तेलबाट चल्ने गाडीहरू चाहिँ जोर बिजोर गरेर चलाउन सकिन्छ कि घरमै बसेर इन्टरनेटको बेस्ट अफिसको कामहरू गर्ने, किनै पर्ने व्यवस्था, मास्क लाउने हो। सर्जिकल मास्क सबै ठाउँमा उपलब्ध नहुन पनि सक्छ, भएन भने 3 पात्रे शुद्ध सुतीको कपडाको मास्क लगाउँदाखेरि पनि हुन्छ।
स्थानीय वायुसँगै पश्चिमी वायुको प्रभावले मौसम पूर्ण रूपमा खुल्न नसकेको मौसमविदको भनाइ छ। मौसम सफा भएपछि मात्रै प्रदूषण कम हुने भएकाले त्यसका लागि राम्रोसँग हावा चल्नुका साथै वर्षा हुनु आवश्यक छ। सरिता खनाल, रेडियो नेपाल, काठमाडौँ।